म जस्तो आएपछि नर्मली मोर्गेजको प्रोसेस कस्तो हुन्छ त्यसमा जाउँदा? म जस्तो मलाई यो 4 लाखको घर छ, अब मलाई किन्नु छ, के छ यसको स्टेप्सहरू?
सबैको आफ्नो आफ्नो स्टेप हुन्छ र यो चाहिँ ठिक छ।
यो रेजिडेन्सियलमा हेरौँ है, फर्स्ट टाइम भएन।
तपाईँ मानौँ फर्स्ट टाइम बायर है, तपाईँले भन्नुभयो, फोन हाल्नुभयो स्टारलाई, हामी स्टार फाइनेन्स सोल्युसनलाई कि म एउटा घर किन्दैछु। हामी चाहिँ के गर्छौँ भने हामीले सबै केसहरू फेस टु फेस भनेको पहिला सुरु हामीले के गर्छौँ भने तपाईँको इस्टाब्लिस गर्नुपर्छ अब्जेक्टिभ। जस्तो तपाईँलाई चाहिँ हामीले चाहिँ हाम्रो एउटा फ्याक्ट फाइन्ड हुन्छ, त्यो चाहिँ हामीले गर्छौँ।
एसेस गर्नु पर्यो
जस्तो त्यसमा तपाईँको के के देखिन्छ भने तपाईँको पहिला यहाँ तपाईँ कुन स्ट्याटसमा रेसिडेन्सी, चाहे तपाईँ ब्रिटिस पासपोर्ट होस् या नेपाली पासपोर्ट प्लस ILR अथवा वर्क पर्मिट अथवा स्पाउस डिपेन्डेन्ट, कुनै पनि भिसामा हुनसक्छ, त्यो एउटा इस्टाब्लिस गर्नु पर्यो।
अथवा स्टुडेन्ट।
दोस्रो तपाईँको इन्कम तपाईँको कस्तो छ, अब तपाईँको पर्मानेन्ट हो कि फिक्स टर्म हो कि तपाईँ अब सेल्फ इम्प्लोइड हो कि तपाईँको अब एजेन्सी वर्क हो कि, त्यो हेर्छ। त्यसपछि तपाईँले घर अब कहाँ किन्न खोज्नुभयो, त्यो घरको तपाईँसँग त्यसपछि सोर्स अफ फन्ड कहाँबाट छ त, तपाईँको सेभिङ हो कि अथवा इक्विटी हो कि अथवा गिफ्ट हो कि, त्यो हेरिन्छ। त्यसपछि यो देशमा सबैभन्दा राम्रो हेर्नुपर्ने क्रेडिट स्कोर। तपाईँको क्रेडिट स्कोर चाहिँ ब्याङ्कले तपाईँको एक्सेप्ट गर्ने छ कि छैन। जस्तो तपाईँको पहिला पास्ट हिस्ट्रीहरू राम्रो छैन, जस्तो तपाईँले पहिला फोनहरू नतिरेर डिफल्ट आएको छ, तपाईँको भनौँ न पार्किङको फाइन नआएर कन्ट्री कोर्ट जजमेन्ट भएको छ, अथवा तपाईँको भने तपाईँको जतिसुकै राम्रो तलब भए पनि हाई स्ट्रिट लेन्डरहरूले दिँदैन, त्यो सब प्राइम लेन्डरमा जानुपर्छ। तर यो सबै सुन्दा सुन्दै हामीलाई थाहा हुन्छ तपाईँ कति फिट हुन्छ, रफली तपाईँले कतिसम्म मोर्गेज पाउनुहुन्छ, त्यसपछि तपाईँ कुन हो। जस्तो हरेकको ब्याङ्कले हरेक किसिमको क्लाइन्टलाई उनीहरूले आफ्नो चाहिँ स्पेसिफाई गरेको हुन्छ। अनि हामीले तपाईँको सुनिसकेपछि त्यसपछि तपाईँको डकुमेन्टहरू चाहिँ हामीले चाहिँ रिसर्च गर्छौँ। रिसर्च गरेपछि तपाईँलाई मोटामोटी तपाईँको यो ब्याङ्कसँग यो यति इन्ट्रेस्ट रेटमा यति चाहिँ हुनसक्छ भनेर हामीले दिएपछि अनि तपाईँको डिसिजन इन प्रिन्सिपल हामी रन गर्छौँ। डिसिजन इन प्रिन्सिपललाई अर्को भाषामा हामी AIP पनि भन्छौँ, एग्रिमेन्ट इन प्रिन्सिपल, अथवा त्यसलाई हामीले चाहिँ मोर्गेज इन प्रिन्सिपल पनि भन्छौँ।
मोर्गेज
त्यो चाहिँ रन गर्दाखेरि तपाईँको लेन्डर सबै यो अटोमेटिक मेथडबाट हो। तर वन्स तपाईँको त्यो रन गर्दाखेरि तपाईँको त्यसमा तपाईँको नाम, तपाईँको डेट अफ बर्थहरू, तपाईँको सबै डिटेल हालिन्छ।
समय
त्यो हालेपछि तपाईँको यस्तो यिनीहरूको लिङ्क छ, तपाईँ आइटीको तपाईँ अब पर्सन भएको भएर within a let's say 10 to 30 seconds तपाईँले हालेको इन्फर्मेसन यिनीहरूको कम्पाइल गरेर कुन कुन डिपार्टमेन्टमा गएर त्यसको रिटर्न आउँछ, सबै टिक बक्स लगाउने बित्तिकै कहिलेकाहीँ तपाईँको क्रेडिट फेल छ भने डिक्लाइन हुन्छ, किन भन्दा क्रेडिटमा समस्या छ।
कम्पाइल गरेर सबै फ्ल्याग गरिदिइहाल्छ।
तपाईँको तलब अनुसार पुगेन भने एफोर्डेबिलिटी कुनैले डिक्लाइन गर्छ, कुनैले अल्टरनेटिभ फिगर दिन्छ। ल तिमीले 4 लाखको घरलाई 3 लाख मागेको थियौ, 2.80सम्म आउन सक्छ। यो रेसिडेन्सियलको लागि मात्रै। त्यही भएर यो सबै अटोमेटिक मेथडबाट हुन्छ। वन्स तपाईँको डिसिजन इन प्रिन्सिपल तपाईँको यदि पास हुन्छ भने त्यसपछि बल्ल तपाईँ घर हेर्ने हो, रिसर्च गर्ने। र यो केसमा कस्तो छ भन्दा यो देशमा सिस्टम छ, तपाईँले सिस्टमलाई फलो गरेर अगाडि बढ्नुपर्ने हुन्छ। अगाडि बढेपछि चाहिँ सिस्टम फलो गर्यो एकदम सजिलो हो, सिस्टम फलो गर्न सकेन हराउँछ।
अब जस्तै यही केसमा अब मैले घर किन्ने भनेपछि नर्मल्ली 3-4 वर्षको मसँग हिस्ट्री हुन्छ युकेमा बसेको, होइन?
त्यस्तो हुनु पर्दैन। हजुर
नर्मल केसमा अनि भनेपछि मसँग एउटा ब्याङ्कसँग अलरेडी एउटा एकाउन्ट हुन्छ, स्यालेरी त्यहीँ आएको हुन्छ है, नर्मल केसमा भनेको कोही। अनि त्यसपछि मैले फोन गरेर म ब्याङ्कबाटै पनि मोर्गेज एडभाइस गर्न सक्छु नि।
सक्नुहुन्छ आराम।
त्यसको लिमिटेसन भनेको त्यही ब्याङ्कसँग मात्रै हुने भयो।
अब तपाईँलाई यसरी उदाहरण दिन्छु म, जस्तो धन्य धन्य मोर्गेज गर्ने तपाईँले अहिले हेर्नुभयो भने 150+ ब्याङ्कहरू छ।
त्यत्रो छ युकेमा, तर हामीले चार पाँचवटा हाई स्ट्रिट ब्याङ्क मात्रै हो,
अब तपाईँहरूले देख्ने भने 7-8वटा जस्तो कस्तो हुन्छ भने एडभाइजर लाउन र नलाउनाले फरक के भन्दा हामी एक त यो देशको हामी नो how एकदम राम्रो थाहा छ, दोस्रो इभन मोर्गेज एडभाइजरले त रिसर्च गर्नुपर्छ। दसौँ वर्ष भएको, म दसौँ वर्ष भइसकेँ यहाँ, मैले त रिसर्च गर्नुपर्छ भने भर्खर तपाईँहरूले आउने बित्तिकै यही ब्याङ्क नै मेरो बेस्ट हो भने तपाईँलाई कसरी थाहा हुन्छ? फर इक्जाम्पल तपाईँको सिचुएसनमा तपाईँ हुनुहुन्छ, मिसेस र तपाईँको भाइ बहिनी चारजना, चारैजना कमाउने हुनुहुन्छ, तर तपाईँलाई थाहै छैन मेरो कतिजनासम्म एप्लिकेसन हालेर कुन ब्याङ्कले मलाई दिन्छ।
कति राम्रो भने
तपाईँ सोच्नुहुन्छ मेरो तलब यति, मेरो मिसेस यति, मल्टिप्लाई बाई यति, हाम्रो रुल्स अनुसार नेपाली टाइप 4.5, 5, 4.75, तर फर्स्ट टाइम बायर भने 6 दिने पनि छ होइन, तर त्यसको पनि सर्टेन कन्डिसनहरू छ।
4.5 है। त्यही त। ए
अब तपाईँको घरमा चारजना फ्यामिली हुनुहुन्छ, तपाईँलाई थाहै हुन्छ। त्यो भएर हामीले क्लाइन्टसँग बस्दा हामी मजाले पारिवारिक हिसाबले बस्छौँ। सबै सुन्दै गएपछि के के छ उहाँको, हामीले जति धेरै बुझ्यौँ त्यति हामीसँग अप्सन्स अटोमेटिक आउँछ। जस्तो कोही मान्छेहरू गफ गर्दै जानुहुन्छ, बुढाको काम हुन्छ, बुढी अथवा मिसेसको काम हुन्न, तर बच्चा सानो हुन्छ, तर भाइ काम गरिरहेको हुन्छ कि भाइ र दाइ मिलेर किन्ने भयो। तर दाजुभाइ किन्दाखेरि पछि फेरि आफ्नो आफ्नो घर किन्ने, त्यसलाई चाहिँ फेरि तपाईँको एकजनालाई डिडमा राख्ने, एकजनालाई राखेन भनेपछि
त्यसको टेक्निकल पार्टै छुट्टै छ।
धेरै छ टेक्निकल पार्ट। त्यही भएर कस्तो हुन्छ भने बेस्ट के भन्दा प्रोफेसनलिजममा चाहिँ तपाईँको प्रोफेसन व्यक्तिलाई समात्यो अर्ली स्टेजमा भने बरु घर आज किन्ने भने एक वर्ष अगाडिबाट तयारी गर्ने कि 6 महिना अगाडिबाट के फरक परेन। त्यो जति छिटो तपाईँले तयारी गर्नुहुन्छ, तपाईँको ब्याङ्क कसरी राख्ने भन्ने सिकाउँछ एडभाइजरले, इन्कम कसरी तपाईँले स्टेबल गर्ने भन्ने सिकाउँछ, क्रेडिट कसरी मेन्टेन गर्ने भन्ने सिकाउँछ।
अहिले चाहिँ अब कसैले घर किन्दैछ भने उसले डिपोजिट अहिले पछिल्लो समयमा आएर, अहिलेको समयमा आएर, आजभन्दा 2-3 वर्ष अगाडि भन्दा अहिले ब्याङ्कले टाइट गरेको छ। अनि income source of deposit चाहिँ अहिले 6 महिनासम्म अथवा एक वर्षसम्म हेर्छ भन्ने कुरा आएको थियो। खास के छ भाइ यसको, यो बुझाउनु
यस्तो सोर्स अफ डिपोजिट तपाईँको लेजिटिमेट हुनुपर्छ भन्ने बेसिक रुल्स हो। यसमा चाहिँ तपाईँको 6 महिना, 3 महिना, 1 वर्ष भन्ने रुल्सै होइन।
छैन,
यो सोर्स अफ फन्ड चाहिँ लेजिटिमेट। जस्तो कुनै मान्छेको एउटा घर छ, घरबाट आज उसले चाहिँ 2 लाख पाउन्ड निकालेर चाहिँ अर्को घर किन्छ भने त्यो आज आएको पैसाले भोलि किन्न सक्छ, किन उसको सोर्स अफ फन्ड के भयो त?
किन्न मिल्छ,
इक्विटी लेजिट भयो।
लेजिट भयो,
तर तपाईँको एउटा मान्छेले 20,000को स्यालेरी खाइरहेछ, युके आएको पनि बल्ल एक वर्ष देखाउँछ, यो त सबै सेभिङ पैसा हो भन्छ, खातामा 1.5 लाख रुपियाँ छ। भनेपछि त्यो कसरी त्यो मिलेन नि त, त्यो अनयुजल भयो भनेपछि उसलाई त्यो 1 महिना, 2 महिना, 3 महिनाको ब्याङ्क स्टेटमेन्टले भएन कि।
अलिकति अनयुजल। त्यो 5 वर्ष राखेर गरे पनि
अब तपाईँको उसको सोर्स
अलिकति अनयुजल हुने बित्तिकै फ्ल्याग हुन्छ।
त्यसलाई के हुन्छ भन्दाखेरि एउटा एएमएल चेक गर्ने भन्छ, एन्टी मनी लन्ड्रिङ भन्छ।
एन्टी मनी
त्यो लेन्डरले पनि तपाईँको चेक गरेर आउँछ, मोर्गेज एडभाइजरको पनि दायित्व हुन्छ र त्यो सोलिसिटरको सबभन्दा ठुलो दायित्व हुन्छ। तपाईँले धेरै सुन्नुहुन्छ हाम्रो नेपालीमा, सब चिज भइसकेको थियो, लास्टमा चाबी पाउने बेलामा त्यो सोलिसिटरले मलाई चाहिँ रोकिदियो भन्छ। त्यो सोलिसिटरले यदि एन्टी मनी लन्ड्रिङको राम्ररी ड्यु डिलिजेन्स गरेछ भने उसको लाइसेन्स गयो। त्यही भएर यो धेरै निकायहरूले गर्छ। त्यही भएर हामीले यही कुराहरू हो, जस्तो क्लाइन्टको सुन्दा सुन्दै जस्तो आउनुहुन्छ नि हाम्रोमा, जस्तो क्लाइन्टहरू 2 लाख 3 लाख भएको पैसा धेरै भएर पनि टेन्सन भएको क्लाइन्ट पनि आउनुहुन्छ।
आउनुहुन्छ।
अनि हामीले चाहिँ सुन्छौँ, सुनिसकेपछि यो पैसा क्लियर पैसा हो भन्ने हामीलाई जब थाहा भएपछि त्यसको हामी सोर्स निकाल्छौँ। सोर्स निकालेपछि 2 लाख 3 लाख 5 लाखले केही फरक पर्दैन। त्यो भनेको सामान्य हाम्रो नेपाली कम्युनिटीमा मात्रै ठुलो पैसा हो, नत्र भने अब यहाँको तपाईँको अब मल्टिमिलियनरहरूलाई त त्यो त पिनट हो नि त।
तर हामीले
तर जस्तो सोर्स निकाल्नु पर्यो, सोर्स अफ फन्ड चाहिँ लेजिटिमेट हुनु पर्यो, डजन्ट म्याटर कति महिना छ।
त्यो घर किन्नको लागि फर्स्ट टाइम बायरलाई कति पर्सेन्ट डिपोजिट राख्नु राम्रो?
अब यस्तो छ, डिपोजिट चाहिँ धेरै कुरामा डिपेन्ड गर्छ। जस्तो डिपोजिट नभए पनि किन्न सकिन्छ जिरो डिपोजिटमा।
जिरो डिपोजिटमा पनि दिन्छ, कस्तो केसमा दिन्छ
त्यो धेरै क्राइटेरिया चाहिँ मिट गर्नुपर्छ।
होइन?
जस्तै एउटा उदाहरण दिन्छु तपाईँलाई,
एउटा उदाहरण।
एउटा लेन्डर छ, त्यो 150 60वटा मध्ये त्यस्तो पनि छ।
ओके,
तपाईँले अहिले चाहिँ 1500 पाउन्ड चाहिँ तपाईँले रेन्ट तिरिराख्नुपर्छ समय। तपाईँले चाहिँ घर किन्दा तपाईँको 1200 पाउन्ड मात्रै आउँछ मोर्गेज भन्ने भयो भने तपाईँ त्यो टिक बक्स लाग्यो। तपाईँले रेन्ट तिरिरहेको चाहिँ तपाईँको लेजिटिमेट देखिने बित्तिकै टिक बक्स लाग्यो। उसले के हेऱ्यो भन्दाखेरि यो मान्छेले रेन्ट तिर्न सक्छ भने उसले चाहिँ रेन्टभन्दा तल मोर्गेज छ भने त्यो पनि तिर्न सक्छ।
मोर्गेज पनि
तर त्यो लिएर तपाईँलाई फाइदा हुन्छ कि हुन्न त्यो पनि हेर्नु पऱ्यो। उसले आफ्नो हिसाबले, त्यो धेरै लेन्डरले गर्दैन, जुन लेन्डरले गर्छ उसले आफ्नो रेट राखेको हुन्छ, उसले 5 वर्षमा फिक्सै बस्नुपर्ने होला, भोलि घट्ला तपाईँले। यस्तो विभिन्न क्राइटेरिया फेरि मिट गर्नुपर्छ।
जस्तै यो यही केसमा
यो चाहिँ एकदम मैले तपाईँलाई एब्सोल्युट केस भने, तर नर्मल जेनेरिकमा हामी के भन्छौँ भने कोही क्लाइन्ट आउनुभयो भने नर्मली हामीले उहाँहरूलाई, किनभने the higher the deposit the interest will go lower, त्यो बेसिक रुल्स हो।
ठिक छ, त्यो त बेसिक
त्यही भएर फेरि हामीलाई इन्ट्रेस्ट रेट पनि ख्याल गर्नु पर्यो। त्यही भएर हामीले चाहिँ क्लाइन्टहरूलाई 5% भए पनि हुन्छ, 10% भए पनि हुन्छ। खास नर्मली 5%को ब्राकेटमा इन्ट्रेस्ट रेट डाउन हुन्छ कि, जस्तो 5%सम्म छ भने एउटा इन्ट्रेस्ट रेट हुन्छ भने 6, 7, 8, 9, 9.5% राखे पनि सेम हुन्छ इन्ट्रेस्ट रेट, तर सेम जस्तो हुन्छ रफली भनौँ न, रेन्ज त्यस्तो हुन्छ कि इन्ट्रेस्ट रेट त्यसरी घट्छ।
त्यो 5 देखि 10को सेमै हुन्छ, त्यो रेन्जमा।
अनि 10 छुने बित्तिकै सट्ट रेट घट्छ, फेरि 11, 12। त्यही भएर हामीले पैसा कति राख्नुहुन्छ भन्दा पनि त्यो प्रपर्टीको अनुसारले लोन टु भ्यालु कति हुन्छ पर्सेन्टेज, त्यो इम्पोर्टेन्ट।
अहिले हाम्रो ब्याङ्क अफ इङ्ल्यान्डको बेस रेट चाहिँ 4.5 छ है।
अब त्यो र लेन्डरको रेट फेरि फरक कुरा छ।
अनि नर्मली चाहिँ 4.5 base rate plus ब्याङ्कको आफ्नो सरप्लस कसरी काम गर्छ खास इन्ट्रेस्ट रेटमा?
होइन, यस्तो हुन्छ। ब्याङ्क अफ इङ्ल्यान्डको 4.5 उनीहरूले यो मोर्गेजलाई मात्रै हेरेर गर्दैन क्या, उसले त इम्प्लोइमेन्ट कस्तो छ, जिडिपी कस्तो छ, त्यसपछि तपाईँको यो स्वाप रेट कसरी हुन्छ, त्यसपछि भोलि बिहान आउन सक्ने चाहिँ तपाईँको समस्याहरू के के हुन्छ, त्यसलाई हेरेर उसले बेस रेट चाहिँ बनाएको हुन्छ।
ओभरअल इन्फ्लेसनलाई इन्फ्लेसन जब
तर बेस रेटमा mortgage one of the key factor हो। जस्तो तपाईँलाई यसरी भन्छु, ब्याङ्क अफ इङ्ल्यान्डले चाहिँ वर्षमा, तपाईँहरूलाई लाग्ला जहिले पनि चेन्ज गर्छ, गर्दैन। वर्षमा फिक्स डेट हुन्छ 8वटा, 8 पटक वर्षमा पहिला अलरेडी फिक्स गरेको हुन्छ है।
ए,
बेस रेट र लेन्डरले दिने रेटमा फरक छ। जस्तो बेस रेट 4.5 भए तापनि तपाईँको कुनै घर किन्दै हुनुहुन्छ,
अब जस्तै मसँग 5% डिपोजिट छ।
मैले यसरी भने यो अलिक कम्प्लिट गर्छु। जस्तो कसैले 40% डिपोजिट राख्दै हुनुहुन्छ, 60% मात्रै लोन लिँदै हुनुहुन्छ, 40% डिपोजिट राखेर 60% लोन जति नै हुनसक्छ, 5 लाख 10 लाख, तर 40% डिपोजिट भने पर्सेन्टेजमा हेर्नुहोस् भने 3.9, 3.4 पनि, ए 94, 3.98, 3.99 पनि पाउनुहुन्छ,
पर्सेन्टेजमा even below the interest Bank of इङ्ल्यान्डको base rate भन्दा कम भयो।
पाइहाल्नुहुन्छ। तर तपाईँको 10% त्यो अब रेसिडेन्सियललाई भने नर्मली 2 गर्छन् अहिले हाई भएको बेलामा, लो भएको बेलामा फेरि हामी बढी बुक गर्नुहोस् भन्छौँ, त्यसको फेरि अर्कै, त्यसको अर्कै फेरि त्यसको चाहिँ छ।
त्यसको टर्म कति हुन्छ? 2 वर्ष, 3 वर्ष? अर्कै लोचा छ।
अब त्यही कुरा कुनै मान्छेले तपाईँको 10% मात्रै डिपोजिट राख्नुभयो, 5% राख्नुभयो भने हाई स्ट्रिट लेन्डरमा पनि कुनै हाई स्ट्रिट लेन्डरले 6%, उता 4.5। त्यही भएर तपाईँ लोन टु भ्यालु, किनभने जति बढी मान्छेले पैसा राख्न सक्यो एकदम, त्यो भने धेरै घर किन्नलाई धेरै पैसा पनि राख्ने होइन, एकदम आइडियल हामी 15% भन्छ, छैन 10%मा पनि जानुहोस् अलिकति सपन। तर म 40% पुऱ्याएर घर किन्छु भने पनि कहिले पनि पुग्दैन कि घरको प्राइस दौड्या दौडे क्यासै हुँदैन।
त्यो किन क्यासै हुँदैन।
त्यही भएर 10देखि 15%। त्यही भएर बेस्ट भनेको चाहिँ यस्तो पनि क्लाइन्ट हुन्छ हामीसँग चाहिँ फोन गर्नुहुन्छ, उहाँहरूलाई त्यो बेसिक नलेज नभएर मसँग त 3 लाखको घर किन्ने भने चाहिँ जम्मा 38-40 हजार छ, यतिले त कहाँ हुन्छ र अर्को 30-35 हजार भएपछि अर्को वर्ष। अनि हामीले होइन तपाईँलाई 3 लाखको घर यो ठाउँमा आउँछ, तपाईँको आफ्नो अब्जेक्टिभ पुरा हुन्छ भने 10% भयो, धेरै समय पुग्छ, तपाईँ गर्न सक्नुहुन्छ, यति आउने भन्ने बित्तिकै उहाँहरू उत्साहित हुनुहुन्छ। त्यही भएर नबुझेरै हो, नबुझेर होइन, नबुझेरै।
त्यो कति कुरा नबुझेर पनि त्यही भएर मोर्गेज एडभाइजर चाहिने।
मोर्गेज एडभाइजरले खालि तपाईँको रेट मात्रै हेर्दैन, उसले उसलाई गाइड गर्छ, उसले उसलाई प्लान। हाम्रो नेपालीमा त अझै कस्तो हुन्छ भने हामी चाहिँ इनिसियल एसेसमेन्टदेखि लिएर हाम्रो रिलेसन कहिले पनि टुङ्गिँदैन। चाबी लिएर गइसकेपछि फेरि उसको लागि भोलि बिहान रिमोर्गेज कसरी गर्ने, अर्को ठुलो प्रपर्टीमा जस्तो 5 वर्ष अगाडि कसैले सानो सुरुवात गरेर 2 बेडरुमबाट गरेको थियो, घर ठुलो भयो, परिवार बढ्यो, घरको चाहिँ सङ्ख्या बढ्यो, अब उसलाई कसरी ठुलो घरमा चाहिँ अप साइजिङ गरिदिने, यी सबै प्लानहरू पहिल्यै हुन्छ। कसैलाई इन्भेस्टमेन्ट गर्न मन लाग्छ, 2टा 3टा 4वटा प्रपर्टी। त्यही भएर एडभाइजरको रोल ब्रोकरको रोल भन्दा हेभी छ हाम्रो नेपाली कम्युनिटीमा।
भनेपछि हजुरले अब जस्तै एउटा घर मोर्गेजको लागि चाहिँ हजुरले चार पाँचवटा स्टेप भन्नुभयो नि, एउटा भिजाको कुरा भन्नुभयो होइन, एउटा इन्कमको कुरा गर्नुभयो, अनि त्यसपछि एउटा source of fund for डिपोजिटको कुरा भयो, अनि अर्को चाहिँ अब क्रेडिट स्कोर कतै डिफल्ट भएको छ कि छैन, त्योभन्दा बाहेक अरू के छ? अरू त्यस होइन, सरस्वती कमन मान्छेलाई बुझ्दाखेरि अब टेक्निकलमा नजाउँ, त्यति त्यही त्यो कुराहरू सबै गुड छ भने is ready for the mortgage.
धेरै धेरै कुरा छ। अब यस्तो छ, अब यसमा यसरी भन्छु, त्यसरी होइन, त्यसरी। अब यो तपाईँको मैले रेसिडेन्सियललाई मात्रै भनेको छु है, रेसिडेन्सको मात्रै, बाइक फेरि छुट्टै तरिकाले यसको चाहिँ एसेसमेन्ट हुन्छ।
रेसिडेन्सीको मात्रै कुरा।
रेसिडेन्समा अब तपाईँ मानौँ तपाईँ आर्म फोर्सेसमा हुनुहुन्छ, हाम्रो गोर्खाहरू देशै गोर्खाहरूको देश हो अनि उहाँहरूको क्याटेगोरी नै फरक छ, केसै फरक छ, उहाँहरूलाई हेर्ने तरिकै फरक छ मोर्गेजको।
केस फरक छ। सरस्वतीलाई सुनाउनु त के छ खास?
अब जस्तो उहाँहरू चाहिँ कति वर्ष भयो आएको, उहाँहरूको भिजा नै फरक हुन्छ। एउटा सेक्सन 8 भन्ने भिजा हुन्छ, आर्मीको छुट्टै भिजा हुन्छ।
आर्मी भनेपछि
त्यो सेक्सन 8 भनेको सेयर कोड पनि होइन, आइएलआर पनि होइन, स्टुडेन्ट पनि होइन, स्पाउस पनि होइन।
त्यही एक्जिम्सन
एउटा चाहिँ तपाईँको इमिग्रेसन एक्जाम्सनको सेक्सन 8 हुन्छ। अब सेक्सन 8मा लेन्डरले हेरी हेरी कसैले 4 हेरी हेरी, प्रायः जसोले मान्दैन, प्रायःले 4 खोज्छ।
अर्को एक वर्षमै किन्न पाइन्छ, 4 वर्ष हुनैपर्छ।
किन 4 वर्षको सेक्सन 8लाई प्रायः लेन्डरले चाहिँ आइएलआर सरह मान्छ, तर उहाँ कसैसँग मिसिएर किन्नुहुन्छ, मिसिँदाखेरि फर्स्ट पर्सन चाहिँ तपाईँको फेरि आइएलआर भएको अथवा बुद्धिस्ट फेरि त्यो एसेट हुन्छ। अर्को रेसिडेन्सी रुल हुन्छ। तपाईँसँग आउने बित्तिकै पैसा त छ, तपाईँसँग झ्याप्पै कमाउनुहुन्छ, तपाईँ IT engineer हो, 1 लाख कमाउनुहुन्छ वर्षको, तपाईँले 60,000 जम्मा गरिसक्नु भएको वर्ष, तर आएको रेसिडेन्सी नै बल्ल 9 महिनाको पुगेछ, तपाईँ क्वालिफाई हुन्न रेसिडेन्सी। तर एनफ क्रेडिट बिल्डअप हुनुपर्छ क्या। हेर्दाखेरि त्यो तपाईँहरूलाई चाहिँ स्पेसली मोर्गेज गर्ने एप्लिकेन्टलाई त्यो अर्थै राख्दैन।
अहिले मैले एज केसमा म छुट्याउला दाइ, एज केसमा हामी कस्तो कस्तो एज केसमा किन्न मिल्छ भनेर छुट्याउला, तर ओभरअल हेर्दाखेरि यो चार पाँचवटा चिज भयो भने चाहिँ एउटा लगभग मेरो घरको लागि किन्नको लागि चाहिँ म रेडी भएँ भनेर बुझेँ।
उहाँको कुनै मान्छे इम्प्लोइड हुनुहुन्छ, पर्मानेन्ट छ, जबको चाहिँ तपाईँको हिस्ट्री तपाईँको 6 महिना एक वर्षको देखिन्छ, प्रोबेसन पिरियड सिद्धिएछ, हस्बेन्ड वाइफ हुनुहुन्छ, दुइटैको सिचुएसन राम्रो छ, क्रेडिट राम्रो छ, डिपोजिट छ भने बेसिकली बेसिक रुल्स चाहिँ थम रुल्स चाहिँ हो, तर त्यसभित्र भित्रभित्र चाहिँ जान्छ त्यसमा।